दर्शक महानुभावहरू नमस्कार। खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। हर्कलाई बालेनले भने तपाईँ र धरानको सधैँ माया छ। सुनसरी एकबाट हर्क साम्पाङ विजयी, फरक मोर्चाबाट देश र जनताको पक्षमा क्रियाशील भएर काम गर्छु, नारायण काजी श्रेष्ठ। जेनजी आन्दोलन कार्की आयोगले बुझायो प्रधानमन्त्रीलाई प्रतिवेदन। न्याय अधिकार र महिलाको पहुँच सुनिश्चित गर्न मानव अधिकार आयोगको आग्रह। प्रधानमन्त्रीलाई गौरी बहादुर कार्कीको सिफारिस, कारबाही गर्नुहोस् नत्र फेरि अर्को विद्रोह हुन सक्छ। मधेसमा सबै मधेसीवादी दलहरूले एक सिट पनि जित्न सकेनन्, 32 सिटमा शून्य जित। चुनावमा उठेका काङ्ग्रेसका पदाधिकारीहरू कसैले पनि चुनाव जित्न सकेनन्। लुम्बिनीका 26 मध्ये 21 ठाउँमा रासपाको जित। थारू बस्तीको विकल्प खोज्दा थचारिए गक्षदार। शेरधन राईलाई पराजित गर्दै श्रम संस्कृतिका राई निर्वाचित। हामीसँग महत्त्वपूर्ण समाचार छन्, सबै समाचारहरू महत्त्वपूर्ण छन्, हामीसँगै रहनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। 20 मध्ये 21 ठाउँमा रासपाको जित। लुम्बिनी प्रदेशका 26 वटा प्रतिनिधि सभा निर्वाचन क्षेत्र मध्ये राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले 21 सिट 21 क्षेत्रमा जित निश्चित गरिसकेको छ। यसअघि ठूला दलहरू मध्ये नेपाली काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टी नेकपा एमाले दुई दुई क्षेत्रमा जित्दा नेकपा एमाले एउटा क्षेत्रमा मात्र जित निकालेको छ। प्रदेशका 12 जिल्ला मध्ये रासपाले नवलपरासी पश्चिम सुस्ता क्षेत्रमा, रूपन्देहीमा 5वटै क्षेत्रमा, गुल्मीका 2वटै क्षेत्रमा, दाङका 3वटै क्षेत्रमा, अर्घाखाँची पाल्पा 1 1, कपिलवस्तु 2, बाँकेका 2, प्युठान र बर्दिया दुवै क्षेत्रमा जित निकालेको छ। नेपाली काङ्ग्रेसले कपिलवस्तु 3 र पाल्पा 1मा जित निकालेको छ। नेकपाले जनयुद्धको आधारभूमि रोल्पा र रुकुम पूर्वमा जित विरासत जोगाउँदै निकालेको छ भने 2 सिट निकालेको छ। त्यस्तै नेकपा एमाले बाँकी 2मा जित निकालेको हो। रासपाले एक भन्दा बढी निर्वाचन क्षेत्र भएका रूपन्देही, दाङ, नवलपरासी, गुल्मी, बर्दियामा क्लिन चिट गरेको छ। प्रदेश हेभी वेट नेताहरू एमाले उपाध्यक्ष विष्णु पौडेल, अर्का उपाध्यक्ष गोकर्ण विष्ट, महासचिव शङ्कर पोखरेल, नेता प्रदीप गेवाली, नेकपाका नेता पूर्व मन्त्री सोमप्रसाद पाण्डे, नेपाली काङ्ग्रेसका पूर्व सहमहामन्त्री किशोर सिंह राउत, काङ्ग्रेसका लुम्बिनी प्रदेश सभापति अमर सिंह पुन, एमाले केन्द्रीय सदस्य सूर्यबहादुर थापा, काङ्ग्रेसका डाक्टर गोविन्द पोखरेल, जसपा नेपालका वरिष्ठ नेता सर्वेन्द्र नाथ शुक्ला लगायत पराजित भएका छन्। यति बेला हेभीवेट नेताहरू कोही पनि बाँकी बचेको छैन। हेभीवेट नेताहरू सब तहस नहस भइसकेका छन्। हेभीवेट नेताहरूले कसैले जित निकाल्न सकेनन्। रासपाले मात्र 2/3 बहुमतका साथ जित निकालेको छ। रासपा सबैभन्दा ठुलो लार्जेस्ट पार्टी मात्र होइन, उसले देशमा सबै 2/3 बहुमतले ल्याएको छ। उसले कानुन संशोधन गर्न पाउने मतसहित उसले 2/3 दम्बका साथ सबै ठाउँमा जित निकालेको छ। लगभग लुम्बिनीका त प्रत्येक जिल्लामा जितेको छ। लुम्बिनीका 26 क्षेत्रमध्ये 21 क्षेत्रमा जित निकालेको हो। जम्मा 4 सिटमा मात्र हात बेहोरेको हो। समानुपातिक तर्फ 44 लाख मतगणना हुँदा सबैभन्दा अग्रतामा देखिएको छ उही राष्ट्रिय स्वतन्त्र पार्टी। राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातमा पनि निकै महत्त्वपूर्ण भोट ल्याइरहेको छ। प्रतिनिधि सभा निर्वाचन अन्तर्गत समानुपातिकमा 44 लाख भन्दा बढी मतगणना भइसकेको छ। निर्वाचन आयोगका अनुसार अहिलेसम्म 44,01,933 मतगणना भइसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले अहिलेसम्म समानुपातिक तर्फ 21,27,019 प्राप्त गरेको छ। रासपाले गणना भएको मतको 49.34% मत प्राप्त गरेको हो। त्यस्तै नेपाली काङ्ग्रेसले 7,42,904 प्राप्त गरेको छ। यो संख्या अहिलेसम्म गणना भएको मध्येको 16.88% हो। नेकपा एमाले अहिलेसम्म 6,32,162 मत मात्र प्राप्त गरेको छ। एमाले 14.36 मत प्राप्त गरेको छ। नेपाली कम्युनिस्ट पार्टीले 6.70% अर्थात् 2,94,900 मत प्राप्त गरेको छ। त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीले 3.31% अर्थात् 1,52,820 मत प्राप्त गरेको छ। श्रम संस्कृति पार्टीले 1,02,000।
606 मत प्राप्त गरेको छ, अर्थात् 2.33% मत प्राप्त गरिसकेको छ। मत मतगणना गरे अनुसार अहिले रासपाले निकै उत्साहका साथ जितिसकेको छ। रासपाले सबै ठाउँमा क्लिन चिट पारिसकेको छ। अहिलेसम्म 121 ठाउँमा प्रत्यक्षतर्फ मात्रै 121 सिट उसले सुरक्षित गरिसकेको छ, अर्थात् जित निकालिसकेको छ। अझै पनि जित निकाल्ने क्रममा छ। अझै पनि रासपा 5 ठाउँमा अग्रता देखिएको छ। अघिल्लो पटक 28 सिट जितेको नेकपा अहिले 19 सिट गुमाइसकेको छ। बाँकी 7वटा सिट मात्र जित निकालेको छ। काङ्ग्रेसको कुरै नगरौँ, काङ्ग्रेस त फुर्लङ्गै पल्टिसकेको छ। काङ्ग्रेसले त एक शब्द बोल्ने समेत ठाउँ छैन भन्दा पनि 17 सिट जितेको छ, तर पहिलाको तुलनामा केही पनि होइन। एमालेको त 70 नै भएको छ। एमालेको त कुरै नगरौँ, अहिले एमालेको समाचार बन्ने स्थिति पनि छैन। हर्कलाई बालेनले भने, तपाईँ र धरानलाई धेरै धेरै र सधैँ माया छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सुनसरी क्षेत्र नम्बर 1बाट आफू पहिले र पहिलो भएको घोषणा गरेपछि रासपा नेता प्रमुख बालेन्द्र शाह बालेनले प्रतिक्रिया दिएका छन्। साम्पाङले आइतबार सामाजिक सञ्जालबाट यस्तो घोषणा गरेपछि बालेनले पनि त्यसमा कमेन्ट गर्दै हर्क र धरानलाई धेरै माया माया रहेको प्रतिक्रिया दिएका छन्। लु अब चाहिँ सुनसरी 1बाट म पहिलो भए भन्दै घोषणा गरेको र जय माटो लेखेका थिए। जय देश श्रम श्रम संस्कृति साम्पाङले फेसबुकमा लेखेका थिए। त्यसपछि बालेनले उक्त पोस्टमा प्रतिक्रिया दिँदै भने, तपाईहरूलाई सधैँ माया थियो र छ, रहिरहनेछ। तपाईँ धरानलाई धेरै माया छ। साम्पाङले बालेन र रासपाको चर्को आलोचना गर्दै आएका थिए। यति आलोचना गरेका थिए कि साम्पाङले यो पार्टी भनेको लुटतन्त्र पार्टी हो, अमेरिकी सञ्चालित पार्टी हो, अमेरिकाले चलाएको पार्टी हो, यो पार्टीले केही गर्न सक्दैन भन्ने भाष्य निर्माण गरेका थिए। तर त्यसलाई चिर्दै बालेन्द्र शाहले हर्क साम्पाङलाई मिठो प्रतिक्रिया दिएका छन्। जेनजी आन्दोलन कार्की आयोगले बुझायो प्रधानमन्त्रीलाई प्रतिवेदन। जेनजी प्रदर्शनको जाँचबुझ गठन गठित आयोगले आज जाँचबुझमा प्रतिवेदन बुझाएको छ। पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले आइतबार सिंहदरबारमा प्रधानमन्त्री सुशीला कार्कीलाई प्रतिवेदन बुझाएको हो। प्रतिवेदनमा उल्लेख भएका विषय बाहिर आइसकेका छैन। असोज 5मा सरकारले भदौ 23 र 24मा भएको जेनजी प्रदर्शनबारे जाँचबुझ गर्न आयोग गठन गरेको थियो। आयोगमा पूर्व एआइजी विज्ञान प्रसाद शर्मा र कानुन व्यवसायी ईश्वरमणि भण्डारी सदस्य छन्। आयोगले भदौ 23 र 24मा भएको जेनजी प्रदर्शनमा युवाहरूको ज्यान जाने गरी भएको घटनामा 150 जना भन्दा बढी सरकारी अधिकारीहरू र आन्दोलनका प्रत्यक्षदर्शीहरूसँग बयान लिइसकेको छ। जेनजी आन्दोलन हुँदा केपी शर्मा ओलीको नेतृत्वमा सरकार थियो। त्यसबेला गृहमन्त्री रमेश लेखक र सचिव गोकर्णमणि ढुवानी थिए। आइबिडिजिपी चन्द्रकुमार खापुङ थिए। काठमाडौँमा प्रतिज्ञा छविलाल रिजाल थिए। अब के यिनीहरूलाई निर्वाचन जसरी नै हारे जस्तो अब यिनीहरूको जेलको यात्रा होला? हुन्छ, त्यो लगभग कन्फर्म देखिएको छ। किनभने यसमा प्रतिवेदनमा र प्रतिवेदनका आयोगले बताए अनुसार अब सबै गोली हान्न लगाउने र गोली चलाउने कोही पनि अब बाँकी नरहने, सबैलाई जेलको यात्रामा लैजानु पर्ने भन्दै यस्तो बताएका छन्। भोजपुरमा पनि श्रम संस्कृति पार्टीले भर्खरै हामीलाई समाचार प्राप्त भए समेत त्यहाँ पनि श्रम संस्कृति पार्टीले एक सिट निकालिसकेको छ। 3 पटक चुनाव जितेर भण्डारी चौथो पटक पनि बनिसकेका छन् भने विभिन्न ठाउँबाट श्रम संस्कृति पार्टीले नै प्रत्यक्षमा 3 सिट जितिसकेको छ। उसले 3 सिट आफ्नो सुरक्षित बनाइसकेको छ। अब पालो रहेको छ समानुपातिक मतको। समानुपातिक मत गणना भइरहेको छ। समानुपातिक मत गणना भइसकेपछि, सबै फाइनल भइसकेपछि सो जानकारी हामीले तपाईहरूलाई दिने नै छौँ। हामीसँगै रहनुहोला, हामीले महत्त्वपूर्ण समाचार ल्याइरहेका छौँ। अदालतको आदेश नआएसम्म धनुषा 1को परिणाम सार्वजनिक नगर्न आयोगले निर्देशन दिएको छ। दर्शक महानुभावहरू, निर्वाचन आयोगले अदालतबाट आदेश नहुँदासम्म धनुषा क्षेत्र नम्बर 1 को परिणाम सार्वजनिक नगर्न निर्देशन दिएको छ। आयोगले आइतबार निर्वाचन अधिकृतको कार्यालयलाई उक्त निर्देशन दिएको हो। रासपाका उम्मेद्वार किशोर शाहको उम्मेदवारी खारेजको रिटमा सोमबार पेशी तोकिएको छ।
अदालतबाट आदेश नआउँदासम्म रोक्नु भन्ने निर्णय गरेका छौँ, कार्यवाह प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले जानकारी दिएका छन्। त्यहाँको अवस्थामा उनलाई ब्ल्याक लिस्टमा नाम राखिएको भन्दै ब्ल्याक लिस्टबाट नाम भएको व्यक्तिले भन्दै उनी विरुद्ध उजुरी परेको थियो। उनको उजुरीलाई अहिले ब्ल्याक लिस्टमा राखेको भन्ने के हो कुरा के होइन, यसको लागि हेर्नुपर्ने भन्दै यस्तो बताइएको हो। गगन कुमार थापाले बधाई दिएका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले चुनाव हारेपछि विजयी भएका रासपा अमरेश कुमार सिंहलाई बधाई दिएका छन्। सभापति थापाले सामाजिक सञ्जाल फेसबुक मार्फत बधाई दिँदै सर्लाही 4का समस्या सम्बोधन आफ्नो क्षमता अनुसार प्रयास जारी रहने बताएका छन्। सर्लाही क्षेत्र नम्बर 4बाट निर्वाचित हुनु भएकोमा डाक्टर अमरेश कुमार सिंहलाई हार्दिक बधाई तथा शुभकामना थापाले भनेका छन्। मलाई माया र विश्वास मत दिनुहुने यस क्षेत्रका सम्पूर्ण मतदातालाई हार्दिक कृतज्ञता व्यक्त गर्दछु। यस क्षेत्रमा मैले देखेका समस्याहरूको सम्बोधन गर्न मेरो पहल र क्षमताबाट सम्भव हुने कामहरू निरन्तर रूपमा अगाडि बढाउनेछु भन्दै गगन थापाले अमरेश कुमार सिंहलाई बधाई दिएका छन्। बधाई दिनेहरूको उइरो छ, बधाई खानेहरूको पनि उइरो छ। एकदमै छटपटिएका छन्, एकदमै हरिएका छन्। अब रासपाले देश खायो, रासपाले देश डुबायो भन्दै चिन्तित पनि बनेका छन्। हारपछि जित हुन्छ, जितपछि हार हुन्छ भन्ने कुरा यही हो आज देखिएको छ। सम्भवतः त्यो के हो भने सबै कुराहरू हेर्ने हो भने यसमा केही भन्न फरक छैन। यत्रो देख्दा पनि एमाले, काङ्ग्रेस, नेकपाका नेताहरूले केही गर्न नसक्दा एकदम चिडिएका जनताहरूको यो विस्फोटन मात्रै हो भन्ने कुरामा पनि कति पनि नहच्किन हामी अनुरोध गर्दछौँ। अब काङ्ग्रेस नियमित महाधिवेशनबाट छुट्छ, सरकारलाई राम्रो काममा सघाउँछ विश्व प्रकाश शर्मा। नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले निर्वाचनबाट पराजय निराशा नभई पार्टी अब गम्भीर समीक्षातर्फ नियमित महाधिवेशनको प्रक्रियामा प्रवेश गर्ने बताएका छन्। उनले छिटै केन्द्रीय कार्य समिति बैठक बसेर पराजय हुँदा पनि अब हामी पार्टीलाई कसरी समीक्षा गरेर अगाडि लैजाने भन्नेमा त्यो विषयमा रहेको बताएका छन्। एक आपसलाई आरोप प्रत्यारोप लगाएर होइन, एकबद्धता वस्तुगत समीक्षा गरेर आगामी दिनको यात्रा तय गर्नुपर्दछ। केन्द्रीय समितिमा रहेका नरहेका निवर्तमान नेतृत्व र अलग नेतृत्व सबैलाई सल्लाह र समीक्षा गर्नेछौँ। नेपाली काङ्ग्रेस पार्टीले यो प्रतिकूललाई चिर्नेछ, एकबद्धता भएर समान भएर अगाडि बढ्नेछ। अब भन्ने सरकारले गर्ने राम्रा कामका साथ दिनेछ, कमजोरीहरूमा खबरदारी गर्नेछ र नेपाली काङ्ग्रेस पार्टी नवीन ढङ्गले अगाडि बढ्नेछ। आगामी दिनमा काङ्ग्रेसले संरचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्ने शर्माले प्रश्न पारेका छन्। अब काङ्ग्रेसले आराम नगर्ने, बरु सङ्गठन विस्तार रूपमा पूर्ण रूपमा अगाडि बढ्ने, नवीन सम्झौताको समझदारी गरेर अगाडि जाने भन्दै यस्तो बताएका छन्। हुन पनि हो, यति हो भन्नुभन्दा अरू बाहेक केही देखिएको छैन। अब राम्रो गर्नुहोला, हामी साथ दिनेछौँ। त्यहाँ।